के अरे मेरो आफ्नै बारिको लिची हेर्नुहोस् साथीहरू। सरसफाइ कार्यक्रम हुँदैछ चट्ट पारेर। यहाँ बोरी सोरी रहेछ। अरे यो सुपारी यत्रो भएछ साथीहरू। साथीहरू आउनुहोस् है, कोही हुनुहुन्छ भने यसो सम्पर्कमा। ल साथीहरू, लिची अर्ग्यानिक लिची, दबाई सबाई नलागेको है साथीहरू। कस्तो भयो? दबाई सबाई नहालेको अर्ग्यानिक छ। यसपालिको चाहिँ दामी छ लिची। अब साथीहरू कोही खानुहुन्छ भने भन्नुहोस् ल, छोडिदेऊ। सक्यो। हाम्रो खेती चाहिँ यता छ के अरे यो बेलबारीमा। हाम्रो यो के हो, सुँगुर फार्म कि गाई फार्म हो सबै हेर्नु न। हाम्रो घरमा त साथीहरूले त मकै राखेर ध्वंस गरेछन् हौ। अस्ति राम्रै थियो, आज हेर्नु न लिची मजाले पाकिसकेछ। अस्ति चाहिँ भर्खर फुल्दै थियो, अब लिची खाने हो। दामी दामी लिची फलिराखेको रहेछ आफ्नै बारीको। हेर्नु है साथीहरू, लाइट के भयो यस्तो छ, गाडी गाडी छ। मकै लिएर थुपारेछन् छिमेकीहरूले साथीहरू। सुपारी पनि कतिजना मऱ्यो कतिजना बाँचे थाहै छैन। अब चट्ट पारेर अब भोलि पर्सिदेखि चाहिँ सरसफाइ कार्यक्रम गर्ने हो है साथीहरू। आज हाम्रो कार्यक्रम सरसफाइ कार्यक्रम हुँदैछ चट्ट पारेर। यहाँ बोरी सोरी रहेछ, बोरीलाई थाङ्रा लाउँदै हुन्छ हाम्रो भेनाले यता। साथीहरू उखु सुखु छ, ए आँप साँप बोरी रहेछ क्या यहाँ, बोरीलाई थाक्रा लाउने। मेरो के अरे यो सुपारी यत्रो भएछ साथीहरू। भेनाहरू भाउजूले उसको यस्तो भइहाल्दो रहेछ के भेना, मर्न आँटिहाल्दो रहेछ साथीहरू। अब टिपेर यो चाहिँ घर लाने क्या, नानीले लिची खाने अरे। यो आफ्नै बारीको यहाँको टिपेर चक्क पारेर अब घर लाने हो छोराहरूको लागि। मम्मी लिची लिएर आउने भनेको छ कि लिची ठक्क पारेर यहाँ टिपेर। बोट चाहिँ यहाँ हो, दाना चाहिँ यहाँ छ साथीहरू। सबै झारहरू खनेको त होइन, झारहरू चाहिँ सबै गरेको काटेको। अनि यता चाहिँ भाउजू र म भेनाबाट खाली रहेछ कि यति चाहिँ सुटुनी रोपेको। यहाँ कस्तो फल्छ सुटुनी, अब दसैँ तिहारमा आएर खाने हो भनेर। गाडी यस्तै थियो मकै बारीको जस्तै निस्पष्ट गाडी थियो, सबै फालेर अब चाहिँ क्लियर भयो। लिची चाहिँ यही हो लान लागेको। अब टक्क पारेर लिची।